ल हस्, ल सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज म एकदम बिल्कुल नयाँ टपिक है, अहिले भइरहेको टिपिडी तालिम कसरी भइरहेछ, यहाँबाट एउटा क्वेसन चाहिँ ग्यारेन्टी हुन्छ, शिक्षक सेवालाई पनि, शिक्षक लाइसेन्सलाई पनि, शिक्षक प्रासलाई पनि। यो नयाँ ट्रेन्ड भएको कारणले आज म नयाँ विषयवस्तु के रहेछ त भन्ने बारेमा जानकारी गराउँदैछु। कोर्स चाहिँ कन्टिन्युअली अगाडि बढ्छ, नो टेन्सन। तर आज यो नयाँ विषयवस्तु शिक्षक पेशागत विकास प्रारूप 2080, शिक्षक मेन्टरिङ पनि भन्छु यो सिद्धिएपछि, शिक्षक मेन्टरिङ के हो, शिक्षक पेशागत विकास प्रारूप 2080 के हो भनेर मैले तपाईँलाई भन्छु। यो शिक्षक पेशागत विकास प्रारूप 2080 भनेपछि दुई चरणमा सञ्चालन हुन्छ, 30 दिनको दुई चरणमा, 30 दिनको कति चरणमा? दुई चरणमा सञ्चालन हुन्छ। 30 दिनको दुई चरणमा सञ्चालन हुन्छ, चरणमा सञ्चालन हुन्छ, दुई चरणमा सञ्चालन हुन्छ। अब जाउँ दुई चरणमध्ये प्रथम चरण र दोस्रो चरण। ल अब यो प्रथम चरण र दोस्रो चरणमा गएँ म। ल सुन्नुहोस्, प्रथम चरण 15 दिनको, यो प्रथम चरण 15 दिनको है, प्रथम चरण 15 दिन। दोस्रो चरण विद्यालयमा आधारित क्रियाकलाप, दोस्रो चरण 15 दिनको हुन्छ। अहिले यो हेरौँ है, यहाँबाट क्वेसन आउन सक्ने सम्भावना असाध्यै के अरे एकदमै बढी सम्भावना छ यहाँ। पहिलो चरणमा आम्ने सामान्य अनलाइन अथवा मिश्रित पद्धतिमा आधारित। पहिलो चरणमा के हुन्छ भने आमान्य सामान्य फेस टु फेस क्या, आमान्य सामान्य अथवा अनलाइन, यति पनि भनौँ भने मिश्रित पद्धतिमा हुन्छ। यो कार्यशाला अथवा तालिम केन्द्रमा हुन्छ। मिश्रित यो कहाँ हुन्छ? कार्यशालामा। कार्यशाला भनेको तालिम केन्द्र, कार्यशाला अथवा तालिम केन्द्रमा हुन्छ। यो तालिम केन्द्रमा हुन्छ साथीहरू, यो यसरी बोल्नु पर्यो। दोस्रो चरण 15 दिन विद्यालयमा आधारित, यो विद्यालयमा आधारित है, विद्यालयमा आधारित क्रियाकलाप दोस्रो चरणमा है। पहिलो चरण आमान्य सामान्य अनलाइन मिश्रित है अथवा यो कार्यशाला तालिम केन्द्रमा हुन्छ त, र यो दोस्रो चरण 15 दिन विद्यालयमा आधारित क्रियाकलापमा छ। अब पहिलो चरणको के के छ त भनेर हामीले बुझ्नु पर्यो है त। सहभागितामा 15 अङ्क छ, लिखितमा 30 अङ्क छ। पहिलो चरणमा सहभागितामा कति अङ्क? पहिलो चरणको सहभागितामा कति अङ्क? यो 50 अङ्कमध्ये, 50 अङ्कमध्ये सहभागितामा कति अङ्क छ त? पहिला त हेर्नु पर्यो। 50 अङ्कमध्ये सहभागितामा कति अङ्क छ त? त्यता जाउँ पहिला। 50 अङ्कमध्ये सहभागितामा कति अङ्क छ त? 50 अङ्कमध्ये सहभागितामा कति अङ्क? 50 अङ्कमध्ये सहभागितामा कति अङ्क छ? 15 अङ्क छ है त। लिखितमा कति छ? लिखितमा 30 अङ्क छ, 30 अङ्क छ। कार्ययोजना निर्माणमा 5 अङ्क छ। विद्यालयमा आधारित कार्ययोजना निर्माणमा है, विद्यालयमा आधारित कार्ययोजना निर्माणमा कति छ? विद्यालयमा आधारित कार्ययोजना निर्माणमा कति अङ्क छ? एकैछिन है, यहाँ अलि सबै अट्ने तरिकाले लेख्छु म।
है। पहिला दोस्रो प्रथम चरण 15 दिन, दोस्रो चरण कति दिन रे? दोस्रो चरण पनि 15 दिन, दोस्रो चरण पनि 15 दिन, 15 दिन। यो विद्यालयमा आधारित क्रियाकलापसँग सम्बन्धित छ। यो विद्यालयमा दोस्रो चरण विद्यालयमा आधारित क्रियाकलापसँग सम्बन्धित छ। ल, विद्यालयमा आधारित क्रियाकलापसँग सम्बन्धित छ है त। अब यहाँ विद्यालयमा आधारित क्रियाकलापमा सजिलै छ। पहिले विद्यालयमा आधारित क्रियाकलाप मिश्रित लिखितमा कति छ? 30 अङ्क छ, लिखितमा 30 अङ्क छ। कार्ययोजना निर्माणमा जम्मा 5 छ। कार्ययोजना निर्माण विद्यालयमा आधारित कार्ययोजना क्रियाकलापको कार्ययोजना निर्माणमा जम्मा कति अङ्क छ? 5 अङ्क छ। भनेपछि 30 5 35, 35 15 कति भयो? 50 भयो। अब सहभागितामा 15 अङ्क कसरी छुट्याइएको छ त? लिखितमा 30 अङ्क कसरी छुट्याइएको छ मात्रै जान्ने हो है। तालिमको सहभागितामा कति अङ्क, लिखितमा कति अङ्क छुट्याइएको छ भनेर जान्नु पर्यो। सहभागितामा 15 अङ्क कसरी छुट्याइएको छ त? उपस्थितिमा 3 अङ्क, यो उपस्थितिमा 3 अङ्क है, उपस्थितिमा 3 अङ्क। अनि तपाईँको उपस्थितिमा 3 अङ्क, छलफल तथा प्रस्तुतिकरणमा 6 अङ्क, छलफल तथा प्रस्तुतिकरणमा कति अङ्क? 6 अङ्क। छलफल र प्रस्तुतिकरणमा कति? 6 अङ्क। आचार संहिता पालनामा, आचार संहिता पालनामा 3 अङ्क, पालना यसको 3 अङ्क है। पुगेको पुगेन? आचार संहिता पालनामा कति अङ्क? 3 अङ्क। आचार संहिता पालनामा कति अङ्क? 3 अङ्क। उपस्थितिमा 3 अङ्क। र अनि अन्त्यमा तालिमको प्रतिबद्धतामा 3 अङ्क, तालिमको प्रतिबद्धतामा 3 अङ्क। ल, तालिमको प्रतिबद्धतामा 3 अङ्क है त। तालिमको प्रतिबद्धतामा कति अङ्क? ल, तालिमको प्रतिबद्धतामा 3 अङ्क भयो 15 अङ्क। तालिमको प्रतिबद्धतामा कति अङ्क? 3 अङ्क। कति भयो? 15 भयो। 3 3 6, 3 3 6, 6 6 12, 12 3 15। उपस्थितिमा एक सेसन अनुपस्थिति रहे -0.5, एक सेसन अनुपस्थिति रहे, अनुपस्थित भए, अनुपस्थित हुँदा भए -0.5। यति कट्टा हुन्छ क्या, 0.5 नम्बर कट्टा हुन्छ। र दुई सेसन भन्दा बढी अनुपस्थिति रहे तालिमको मान्यता हुँदैन। भन्दा बढी अनुपस्थिति रहे, भन्दा बढी अनुपस्थित भए मान्यता हुँदैन, तालिमको मान्यता हुँदैन है, मान्यता हुँदैन। ल, मान्यता हुँदैन है, मान्यता हुँदैन। उपस्थितिमा 3 अङ्क, छलफल र प्रस्तुतिकरणमा 6 अङ्क, आचार संहिता पालनामा 3 अङ्क, तालिमको प्रतिबद्धतामा 3 अङ्क। एक सेसन अनुपस्थिति भए -0.5 र दुई सेसनभन्दा बढी अनुपस्थिति भए मान्यता हुँदैन तालिमको। ल, अब लिखित परीक्षाको 30 अङ्क, म कता जाँदैछु? लिखित परीक्षाको 30 अङ्क कसरी हुन्छ त? र बहुवैकल्पिक 10वटा प्रश्न अङ्क प्रश्न सङ्ख्या अङ्क जम्मा। हेर्नुहोस् है, प्रश्न यसको सङ्ख्या कति हुन्छ, यसको अङ्क कति हुन्छ, जम्मा भार कति हुन्छ। बहुवैकल्पिकका प्रश्न सङ्ख्या कतिवटा हुन्छन्? 10वटा प्रश्न हुन्छन्। अङ्क कति हुन्छ? 0.5। भनेपछि जम्मा अङ्क कति भयो? 5 अङ्क भयो। बहुवैकल्पिक। छोटा प्रश्न, छोटा प्रश्न, छोटा प्रश्न, बहुवैकल्पिक सङ्ख्या 10, अङ्क 5, जम्मा 5, 0.5 है। बहुवैकल्पिक के लेख्नुभयो? बहुवैकल्पिकै भन्ने बुझ्नुहुन्न, अनि के लेखेको भन्ने त कसरी बुझ्ने रहेछन्? बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसन। बहुवैकल्पिक, बहुवैकल्पिक multiple question, multiple choice question, 10वटा प्रश्न 0.5 को 5 को। छोटा प्रश्न, छोटा प्रश्न, छोटा प्रश्न सङ्ख्या 5वटा, अङ्क 3, 5 3 15। लामो प्रश्न सङ्ख्या 2टा, अङ्क 5 को गरेर 10। यसरी कति अङ्कको हुन्छ जम्मा? जम्मा कति भयो? जम्मा कति भयो? जम्मा कति भयो? जम्मा 30 अङ्क भयो है त। यो लिखितको 30 अङ्क है। एकदम क्लियर छ है साथीहरू, यहाँभन्दा क्लियर हुने ठाउँै छैन। ल, यहाँभन्दा क्लियर हुने ठाउँै छैन है साथीहरू। ल, यहाँभन्दा क्लियर हुने ठाउँ छैन। अब जाउँ विद्यालयमा आधारित क्रियाकलाप। विद्यालयमा आधारित क्रियाकलापमा धेरै छैन साथीहरू, एकदम इजी छ। अब यहाँ कार्य सम्पादनमा 21 अङ्क, कार्य सम्पादनमा कति अङ्क? कार्य सम्पादन 21 अङ्क। के के कार्य हुन्छन् भनेर थाहा पाउनु पऱ्यो। कार्य सम्पादनमा 21 अङ्क, यसको व्याख्या गर्छु म अब। कार्य सम्पादनमा 21 अङ्क, सुन्नुहोस् है, कार्य सम्पादनमा 21 अङ्क, प्रतिवेदनमा 21 अङ्क, प्रस्तुतिकरणमा 8 अङ्क। प्रतिवेदनमा कति अङ्क? 21 अङ्क। र अन्तिममा प्रस्तुतिकरणमा कति अङ्क? 8 अङ्क। अब यसैको व्याख्या गर्छु है म। यो कार्य सम्पादन भनेको के हो, प्रतिवेदन भनेको के हो, प्रस्तुतिकरण भनेको के हो, यसैको व्याख्या गर्छु मैले। अब यो भर्ना हुनका लागि यो शिक्षक सेवा आयोगको प्रथम पत्र, लाइसेन्स सबैलाई सोध्ने क्वेसन, यो नयाँ प्रास सबैलाई सोध्ने प्रश्न हो यो। यो एकदम इम्पोर्टेन्ट छ, नयाँ ट्रेन्ड हो यो, नयाँ ट्रेन्ड। फोन गर्ने है, यसमा फोन गर्ने। RS 4000 fee हो, RS 4000 fee हो। यहाँ हाम्रोमा के पनि भइरहेछ, प्रासको शिक्षक सेवा आयोग लाइसेन्स, यो सबैलाई मिल्छ यो कोर्स। फेरि यस्तो कोर्स छ, यो सबैलाई मिल्छ। यो सबै यहाँबाट एउटा क्वेसन जुनमा पनि सोध्छ, यति बुझ्नु होला।
ल फेरि एकपटक व्याख्या गर्छु है। शिक्षक पेशागत विकास प्रारूप 2080 शिक्षक सेवा आयोगको एकाइ 8 र 9 मा छ, लाइसेन्सको एकाइ 5 मा छ। 30 दिनको दुई चरणमा सञ्चालन हुन्छ। शिक्षक सेवा आयोग यो 30 दिनको दुई चरणमा सञ्चालन हुन्छ। प्रथम चरणको 15 दिन, दोस्रो चरणको 15 दिन र आमान्य सामान्य अनलाइन मिश्रित हो। यो कार्यशालामा वा तालिम केन्द्रमा गरिन्छ, कार्यशाला वा तालिम केन्द्रमा गरिन्छ। यसमा 50 अङ्क छुट्याइएको छ। यसमा प्रथम चरणको 15 दिन कति अङ्क छुट्याइएको छ? 50 अङ्क छुट्याइएको छ। यसमा नि दोस्रो चरणको 15 दिन, यसमा पनि कति अङ्क छुट्याइएको छ? 50 अङ्क छुट्याइएको छ। सुन्नुहोस् है, 50 अङ्क छुट्याइएको छ। बढुवा प्रयोजनका लागि हो, बढुवा प्रयोजनका लागि टिपिडीका लागि 3 अङ्क प्राप्त हुन्छ, यो पनि बुझ्नु होला। अब सुन्नुहोस्, सहभागितामा 15 अङ्क, लिखितमा 30 अङ्क, कार्ययोजना निर्माणमा कति अङ्क? 5 अङ्क भनेर यति कति छ? 50 अङ्क पुग्यो। अब सहभागिताको 15 अङ्क कसरी दिइन्छ? उपस्थितिमा 3 अङ्क, छलफल र प्रस्तुतिकरणमा 6 अङ्क, आचार संहिता पालनामा 3 अङ्क, तालिमको प्रतिबद्धतामा 3 अङ्क हो। यसरी 15 अङ्क दिइन्छ। र एक सेसन अनुपस्थिति भए -0.5, 0.5 का दरले काटिन्छ। र पहिला 3 सेसन थियो, अहिले 2 सेसन, 2 सेसनभन्दा बढी अनुपस्थिति भयो भने तालिम लिएको मान्यतै हुँदैन। पहिला 3 सेसनको कुरा थियो, अहिले 2 सेसन है त। अब जाउँ, लिखितमा 30 अङ्क छुट्याइएको छ। प्रश्न बहुवैकल्पिक प्रश्नमा 10वटा प्रश्न आउँछन्, एउटाको अङ्क भार 0.5 जम्मा 5। छोटा प्रश्नमा सङ्ख्या 5वटा प्रश्न आउँछन्, अङ्क 3 अङ्कको जम्मा 15 अङ्क। लामो प्रश्नमा सङ्ख्या 2टा आउँछन्, अङ्क 5 गरेर 10 गरेर जम्मा 30 अङ्क हुन्छ। कार्ययोजना विद्यालयमा आधारित क्रियाकलापको कार्ययोजना निर्माणमा 5 है त। कार्ययोजना विद्यालयमा आधारित क्रियाकलापहरूको कार्ययोजना निर्माणमा कति? 5। ल अब विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादनमा 21 अङ्क, अब यो कार्य सम्पादनको अहिले भन्दैछु। प्रतिवेदनमा 21 अङ्क, प्रस्तुतिकरणमा 8 अङ्क छ। अब यसैको विद्यालयमा आधारित क्रियाकलापको व्याख्या गर्छु है त। अब अर्को स्लाइडमा है, यो शिक्षक पेशागत विकास प्रारूप 2080 पढाएको छु मैले। यो शिक्षक सेवा आयोगलाई, शिक्षकलाई सबैलाई मिल्ने क्वेसन हो, सबैले राम्रोसँग ख्याल गर्नु होला। एउटा क्वेसन फिक्स आउँछ यहाँबाट। अब भर्ना हुनका लागि यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। ल अब जाउँ, पहिला जाउँ कार्य सम्पादनमा जाउँ है। कार्य सम्पादनको 21 अङ्कमा जाउँ है त। ल विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादन, कार्य सम्पादनमा 21 अङ्क दिएको छ। कार्य सम्पादनमा कति अङ्क दिएको छ? 21 अङ्क दिएको छ। यहाँ 7वटा क्रियाकलाप छन्। कार्य सम्पादनमा 21 अङ्क दिएको छ। कतिवटा क्रियाकलाप हुन्छन्? मूल्याङ्कनका आधारहरू, मूल्याङ्कनका आधार, छुट्याइएको अङ्क, छुट्याइएको अङ्क 21 छ। कार्यरत दिन कति छ? कार्यरत दिन कति छ? टोटल 15 छ। ल हेर्नुहोस् त, अब यहाँ पहिला मूल्याङ्कनका आधारहरू हेर्नुहोस्। ल हेर्नुहोस् है त। अब जाउँ कार्य सम्पादनमा 21 अङ्क छुट्याएको छ 1।
7वटा कार्य छ। कतिवटा कार्य? 7वटा कार्य छ। एउटाको अङ्क कति छ? 7वटा कार्य छ। एउटाको अङ्क कति छ? 3 छ। 7वटा कार्य भनेपछि एउटाको अङ्क कति हुनु पर्यो? 3 हुनु पर्यो। ए, कम्तीमा 10 पाठ्ययोजना सहित अभ्यास शिक्षण। कम्तीमा 10 पाठ्ययोजना सहित अभ्यास शिक्षण। कम्तीमा 10 पाठ्ययोजना सहित अभ्यास शिक्षण। कम्तीमा 10 पाठ्ययोजना सहित छुट्याइएको अङ्क 3 अङ्क छुट्याइएको छ। कार्यरत दिन यसको 3 दिन छ, 3 अङ्क, 3 दिन छ, अरू सबैको 2 दिन छ है। यसको 3 दिन छ, अरू सबैको 2 दिन छ। ल, शिक्षण सुधार योजना, कार्यमूलक अनुसन्धान, शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, शिक्षण सुधार योजना छुट्याइएको अङ्क सबैको 3 अङ्क हो, अरू सबैको 2 दिन हो। अब अरू सबैको 2 दिन, यसको 3 दिन, अरू सबै त्यो अङ्क त सबैको 3 हो। कार्यमूलक अनुसन्धान 3 अङ्क छुट्याइयो, अरू सबैको 2 दिन मैले भनिसकेँ। ल, कार्यमूलक अनुसन्धान। नम्बर 4 पाठ अध्ययन अभ्यास, पाठ अध्ययन अभ्यास। नम्बर 4 पाठ अध्ययन अभ्यास। पाठ अध्ययन अभ्यास छुट्याइएको अङ्क कति? 3 अङ्क हो। शिक्षणमा नवप्रवर्धन सम्बन्धी जाउँ अब। अर्को सिकाइमा नवप्रवर्धनका सूचना तथा सञ्चार प्रविधिको उपयोग। सिकाइमा नवप्रवर्धनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग। सिकाइमा नवप्रवर्धनको लागि, नव प्रवर्धनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग। सूचना तथा सञ्चार प्रविधिको उपयोग। सञ्चार प्रविधिको 3, कति दिन? 2 नै दिन हो। अङ्क त सबैको 3 हो, 7वटा छन्, ती 3वटा अङ्क। सम्बन्धित विषय शिक्षणमा, सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग, यो 3 अङ्क यो कति दिन हो? 2 दिनै हो। ल, नम्बर आयो 7। ल, परियोजना कार्य निर्माण, परियोजना कार्य, परियोजना कार्य, परियोजना कार्यालय कति छुट्याएको? छुट्याएको अङ्क कति हो? 3 अङ्क। कति दिन? 2 दिन। यसरी कार्य सम्पादनमा 21 अङ्क छुट्याएको छ। यसरी कार्य सम्पादनमा कति अङ्क छुट्याएको छ? 21 अङ्क छुट्याएको छ। ल, अब प्रतिवेदनको 21 अङ्क। अब जाउँ प्रतिवेदनको 21 अङ्क।
ल है, मैले यही यसमा के छुट्याएको छ? विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादनमा 21 अङ्क। कार्य सम्पादनमा 21 अङ्क भनेको यही कार्य विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादनमा 21 अङ्कको यही कार्य सम्पादनको 21 अङ्क व्याख्या गरेको। कम्तीमा 10 पाठ्ययोजनासहित अभ्यास शिक्षणको 3 अङ्क 3 दिन, शिक्षण सुधार योजनामा 3 अङ्क 2 दिन, कार्यमूलक अनुसन्धानमा 3 अङ्क 2 दिन, पाठ अध्ययन अभ्यासमा 3 अङ्क 2 दिन, सिकाइमा नवप्रवर्धनको लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग 3 अङ्क 2 दिन, सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग 3 अङ्क 2 दिन, परियोजना कार्यहरू निर्माणमा 3 अङ्क 2 दिन। है, अब यहाँ यो 10 पाठयोजनालाई अलि धेरै दिन यो धेरै छुट्याइएको छ, अरू 3 दिन, अरू सबैमा 2 दिन, अङ्क त सबैमा 3-3 अङ्कै हो। अब प्रतिवेदनमा 21 अङ्क छ, तपाईँलाई थाहा छ। प्रतिवेदनमा के छ? 21 अङ्क। अगाडि बढेँ। प्रतिवेदनमा कति अङ्क छ? अगाडि बढेँ है। प्रतिवेदनमा कति अङ्क छ? प्रतिवेदनमा 21 अङ्क छ। प्रस्तुतिकरणमा कति छ? प्रस्तुतिकरणमा कति अङ्क छ? प्रस्तुतिकरणमा कति अङ्क छ? प्रस्तुतिकरण भन्ने 21 अङ्क, सरी 8 अङ्क छ। प्रस्तुतिकरणमा कति अङ्क छ? 8 अङ्क छ। कार्य सम्पादन त मैले भनिसकेँ। कार्य सम्पादन त अहिले भनिसकेँ मैले। कार्य सम्पादनमा 21 अङ्क त अहिले भनिसकेँ मैले, 21 छ, यो भनिसकेँ मैले। यो मैले विद्यालयमा आधारित क्रियाकलाप टिपिडीको विद्यालयमा आधारित क्रियाकलापको 50 अङ्क पढाइरहेको छु। टिपिडीको विद्यालयमा आधारित क्रियाकलाप दोस्रो चरणको 50 अङ्क पढाइरहेको छु। प्रतिवेदनको ढाँचा कस्तो बनायो? प्रतिवेदनको ढाँचा कस्तो बनायो है? प्रतिवेदनको ढाँचाकै फ्रेमवर्क कस्तो बनायो? मिल्यो कि मिलेन? विषयवस्तुको प्रस्तुति कस्ता छन् हो? विषयवस्तु के छन्? प्रस्तुति कस्तो छ? विश्वसनीय प्रमाण छन् कि छैनन्? विश्वसनीय प्रमाणहरू छन् कि छैनन्? यसैको आधारमा प्रतिवेदनको 21 अङ्क दिइन्छ है त। अब प्रस्तुतिकरणको 8 अङ्क, अब प्रस्तुतिकरणको 8 अङ्क है त। प्रस्तुतिकरणमा 8 अङ्क दिइन्छ। अब यहाँ 7वटा प्रतिवेदन हुन्छन् है। प्रतिवेदनको 21 अङ्क, ढाँचा विषय तिनै ऐका 7वटा प्रतिवेदन हुन्छन्। 7 प्रतिवेदन हुन्छन् क्या ऐका 7 प्रतिवेदन हुन्छन्, ऐका 7 प्रतिवेदन हुन्छन् है, मैले भनिसकेँ है। अब प्रस्तुतिकरणमा आत्मविश्वास, प्रस्तुतिकरण शैली हो। यो आत्मविश्वास कस्तो छ हो। दोस्रो प्रस्तुतिकरण शैली कस्तो छ, प्रस्तुतिकरण शैली कस्तो छ, प्रस्तुतिकरण शैली कस्तो छ। त्यसपछि तर्कपूर्ण अभिव्यक्ति छ कि छैन, तर्कपूर्ण अभिव्यक्ति छ कि छैन, तर्कपूर्ण अभिव्यक्ति छ कि छैन। प्रतिबिम्बन कस्तो छ, रिजल्ट के प्रतिबिम्बन नतिजा कस्तो छ, उसले दिने नतिजा हो। यसमा अब कार्य सम्पादन त मैले अहिले 7वटा लेखिसकेँ। यसै कार्य सम्पादन भनेको त 21 अङ्क कार्य सम्पादनको, विद्यालयमा कार्य सम्पादनको 21 अङ्क भनेको 7वटा यिनै हुन् प्रतिवेदन, 7 प्रतिवेदन भनेको यिनै हुन् हो। सुन्नुहोस् है, यो विद्यालयमा आधारित क्रियाकलापमा 50 अङ्क, टिपिडीको विद्यालयमा आधारित क्रियाकलापको 50 अङ्क मध्ये प्रतिवेदनमा 21 अङ्क, प्रस्तुतिकरणमा 8 अङ्क, कार्य सम्पादनमा 21 अङ्क छुट्याएको छ।
कार्य सम्पादनको 1 देखि 7 सम्म मैले व्याख्या गरिसकेँ अगाडिको पेजमा। अब यहाँ प्रतिवेदनको 21 अङ्क, ढाँचा, विषयवस्तुको प्रस्तुति, विश्वसनीय प्रमाणको आधारमा 21 अङ्क दिइन्छ। प्रस्तुतिकरणको 8 अङ्कमा आत्मविश्वास, प्रस्तुतिकरण शैली, तर्कपूर्ण अभिव्यक्ति, प्रतिबिम्बनमा कति अङ्क दिन्छ? 8 अङ्क दिन्छ। अब कार्य सम्पादनको त मैले भनिसकेँ, कार्य सम्पादनको 21 अङ्क त यही हो, यही हो साथीहरू। टिपिडी केही गाह्रै छैन, टिपिडी हो। फेरि एकपटक है, फेरि एकपटक सर र दोहोऱ्याइदिएँ मैले टिपिडीको। शिक्षक पेशागत विकास प्रारूप 2080 30 दिनको दुई चरणमा सञ्चालन हुन्छ। प्रथम चरणको 15 दिन 50 अङ्क, दोस्रो चरणको 15 दिन 50 अङ्क है। अब आमान्य सामान्य अनलाइन मिश्रित कार्यशाला तालिम केन्द्रमा यसलाई गरेर 50 अङ्क हुन्छ। यो तालिम केन्द्रमा अथवा कार्यशालामा 50 अङ्क छुट्याइएको छ, जहाँ कि सहभागितामा 15 अङ्क, लिखितमा 30 अङ्क, कार्ययोजना निर्माणमा 5 अङ्क, विद्यालयमा आधारित क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माणमा 5 अङ्क। अब यो उपस्थितिमा 3 अङ्क, छलफल र प्रस्तुतिकरणमा 6 अङ्क, आचार संहिता पालनामा 3 अङ्क, तालिमको प्रतिबद्धतामा 3 अङ्क। यसरी सहभागितामा 15 अङ्क छुट्याइएको छ। एक सेसन अनुपस्थिति भएमा -0.5 र दुई सेसनभन्दा बढी अनुपस्थित भयो भने तालिम लिएकै मान्यता हुँदैन। पहिला 3 सेसन थियो, अहिले घटाएर 2 सेसन बनाएको छ। लिखित 30 अङ्कको हुन्छ, जसमा प्रश्न बहुवैकल्पिक प्रश्न 10वटा आउँछन्, 0.5 अङ्कको 5 नम्बर भयो। छोटा प्रश्न 5वटा आउँछन्, 3 अङ्कको 15 नम्बरको भयो। लामो प्रश्न 2टा आउँछन्, 5 अङ्कको 10, जम्मा 30 अङ्क भयो। कार्ययोजना निर्माणमा 5 अङ्क। यसरी प्रथम चरणको 15 दिनमा 50 अङ्क यसरी छुट्याइएको छ, जुन तालिम केन्द्रमा अथवा कार्यशालामा, जुनलाई आमान्य सामान्य फेस टु फेस दिन पनि सकिन्छ, अनलाइनबाट दिन पनि सकिन्छ, अथवा फेसलाई र अनलाइन मिश्रित गर्न पनि सकिन्छ भनेको। र यो विद्यालयमा आधारित क्रियाकलापमा त्यहाँ मैले पछाडि व्याख्या गरेको यसैलाई हो। विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादनमा 21 अङ्क, प्रतिवेदनमा 21 अङ्क, प्रस्तुतिकरणमा 8 अङ्क दिएको छ। अब भर्ना हुन चाहने साथीहरूले यो नम्बरमा है 4000 फी हो, यसमा भर्ना गर्नु होला। यो शिक्षक सेवा आयोगको एकाइ 8 र 9 छ र लाइसेन्सको एकाइ 5 छ। यो एकदम इम्पोर्टेन्ट छ, नयाँ विषयवस्तु एउटा प्रश्न आउँछ। ल अब यो कार्य सम्पादनमा 21 अङ्क, त्यहाँ अहिले मैले भनिसकेँ नि। अब यो विद्यालयमा आधारित क्रियाकलापमा कार्य सम्पादनमा 21 अङ्क, प्रतिवेदनमा 21 अङ्क, प्रस्तुतिकरणमा 8 अङ्क, यसैको व्याख्या गर्दैछु। अब हेर्नुहोस् है, अब कार्य सम्पादनमा 21 अङ्क, मूल्याङ्कनका आधारहरू कम्तीमा 10 पाठ्यजनासहित अभ्यास शिक्षण गर्ने, शिक्षण सुधार योजना बनाउने, कार्यमूलक अनुसन्धान गर्ने, पाठ अध्ययन अभ्यास गर्ने, सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने, सम्बन्धित विषयमा शिक्षणका फरक सामग्री उपयोग गर्ने, परियोजना कार्यहरू गर्ने है। छुट्याइएको अङ्क यो 3 अङ्क छुट्याइएको, सबैमा 3 अङ्क, 7वटामा 3 अङ्क छुट्याइएको छ। र कार्यरत दिन चाहिने 3 2 यो 10 पाठ्यजनालाई 3 अङ्क, अरूलाई 2 2 अङ्क। र यो प्रतिवेदन 7वटा प्रतिवेदन बनाइन्छ र यसको ढाँचा हेरिन्छ, यसको विषयवस्तुको प्रस्तुति हेरिन्छ, विश्वसनीय प्रमाण हेरेर 21 अङ्क दिन्छ। र यो प्रस्तुतिकरणमा 8 अङ्क दिन्छ। त्यहाँ प्रस्तुतिकरणको 8 अङ्क दिँदा आत्मविश्वासलाई, प्रस्तुतिकरण शैलीलाई, तर्कपूर्ण अभिव्यक्तिलाई, प्रतिबिम्बनलाई हेरिन्छ। र कार्य सम्पादनको त अहिले मैले भनिसकेँ, यो कार्य सम्पादनको 21 अङ्क चाहिँ नै मैले अगाडि भनिसकेँ, कार्य सम्पादनको 21 अङ्क चाहिँ नै यही हो, कार्य सम्पादनको 21 अङ्क चाहिँ नै यही हो है त। ल अब यति गरिसकेपछि 3 सत्रै बनाएको छ यहाँ, 3 सत्रभन्दा बढी अनुपस्थित रहेमा बनाएको छ है। यो दुई नै तिनै सेसन बनाएको छ है साथीहरू, म झुक्किएछु यहाँ। 3 सेसनभन्दा बढी अनुपस्थिति रह्यो भने 3 सेसनै बनाएको छ है यसलाई, 3 सेसनै बनाएको छ। 3 सेसनभन्दा बढी अनुपस्थिति भए चाहिँ मान्यता हुँदैन, 3 सेसनै बनाएको छ। ल अब यो अब अर्कोमा गएँ, 3 सेसनै बनाएको रहेछ, पहिला 5 सेसन रहेछ, अहिले 3 सेसन रहेछ, झुकिएछ त्यहाँ। अब जाउँ, अब विशिष्ट 90 भन्दा माथि आयो भने, तालिममा 90 भन्दा माथि ल्यायो भने के हुन्छ? विशिष्ट सहित प्रथम हुन्छ है। थोरै अहिले तलमाथि भएको छ है, विशिष्ट सहित प्रथम 80 भन्दा माथि 90 भन्दा कम भयो भने, 90 भन्दा कम भयो भने के हुन्छ? प्रथम हुन्छ है, तालिममा प्रथम हुन्छ। ए 80 भन्दा माथि 90 भन्दा कम भयो भने के हुन्छ? प्रथम हुन्छ। 80 भन्दा माथि 90 भन्दा कम भयो भने के हुन्छ? प्रथम हुन्छ। सुन्नुहोस् है। अनि 65 देखि 80 अङ्कभन्दा कम भयो भने के हुन्छ? द्वितीय। 65 भन्दा माथि 80 भन्दा कम, 65 भन्दा माथि 80 भन्दा कम भयो भने के हुन्छ? द्वितीय हुन्छ, द्वितीय हुन्छ। र 50 भन्दा माथि 65 भन्दा के भयो भने कम भयो भने के हुन्छ? सफल हुन्छ। ल, यही अहिलेको नयाँ प्रावधान है त। अर्को पनि भन्नुहोस्, तालिममा अनुपस्थिति रहँदा, यो पनि मैले भने फेरि पनि लेखाएँ त्यहाँ थोरै, तालिममा अनुपस्थिति रहँदा, अनुपस्थित रहँदा तालिममा के रहँदा, तालिममा के रहँदा, अनुपस्थिति रहँदा, तालिममा अनुपस्थित रहँदा प्रति सत्र 0.5 प्रति सेसन के, प्रति सत्र 0.5 का दरले घट्छ। तालिममा अङ्क घटाइनेछ, 0.5 का दरले अङ्क घटाइनेछ, अङ्क घटाइनेछ है त। र 3 रहेछ है, 2 होइन यो 3, पहिला 5 रहेछ, पहिला 5 अहिले 3 बनाएर छ। 3 सत्र वा सोभन्दा बढी अनुपस्थित हुने र 3 सत्र वा सोभन्दा बढी अनुपस्थित रहने सहभागी तालिम पुरा भएको तालिम पुरा भएको मानिन्न है। है तालिम अनुपस्थित रहँदा प्रति सत्र 0.5 का दरले अङ्क घटाइन्छ। 3 सत्र सबभन्दा बढी अनुपस्थित रहे तालिम पुरा भएको मानिने छैन। ल, अब रोस्टर हुनका लागि के हुनुपर्छ त? तालिममा रोस्टर हुनका लागि सुन्नुहोस् है, तालिम सञ्चालन कसले गर्छ? तालिमको के, तालिमको कोर्स बनाउने कसले हो? पाठ्यक्रम, तालिमको पाठ्यक्रम तपाईँलाई थाहा छ। तालिमको पाठ्यक्रम बनाउने शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो पनि थाहा पाउनुहोस्। अनि यो टिपिडी तालिमको पाठ्यक्रम, अनि टिपिडी तालिमको लागि विज्ञ बन्न रोस्टर, रोस्टर भनेको विज्ञ हो, विज्ञ। रोस्टरले के भन्छ? विज्ञ बन्न। माध्यमिक तहमा 5 वर्ष काम गरेको स्नातकोत्तर पास, विज्ञ बन्न, विज्ञ हुनका लागि माध्यमिक तह माध्यमिक तह 5 वर्ष कार्यरत, स्नातकोत्तर पास, आइसिटीको नलेज भएको हुनुपर्छ। स्नातकोत्तर पास, आइसिटीको नलेज सबै भएको हुनुपर्छ। अनि 5 वर्षभित्र शिक्षकलाई तालिमको अवसर दिनुपर्छ। टिपिडी तालिम, टिपिडी 5 वर्षभित्र शिक्षकलाई अवसर दिनुपर्छ। 5 वर्षभित्र टिपिडी तालिमको अवसर दिनुपर्छ। यो पनि थाहा पाउनु, 5 वर्षभित्र टिपिडीको लागि प्रत्येक शिक्षकलाई अवसर दिनुपर्छ। र टिपिडीको लागि छनौट गर्ने कहिले हो त? अहिले कसले छनौट गर्छ तालिमका लागि? हो, पहिला शिक्षा नियमावली अनुसार हामीले के भन्यो, टिपिडीका लागि शिक्षक छनौट अहिले स्थानीय तहले गर्छ। शिक्षक छनौट अहिले कसले गर्छ? छनौट अहिले कसले गर्छ? स्थानीय तहले, स्थानीय तहले गर्छ। ल, स्थानीय तहले गर्छ है त। टिपिडीका लागि शिक्षक छनौट अहिले स्थानीय। पहिला के थियो? शिक्षा नियमावली अनुसार शिक्षक छनौट विवेशले गर्ने, सिफारिस विनीले गर्ने थियो। तर अहिले टिपिडीका लागि शिक्षक छनौट स्थानीय तहले गर्छ है त साथीहरू। शिक्षक मेन्टरिङ नै यसरी नै लेखेर पढाउँछु मैले, शिक्षक मेन्टरिङ पनि यसरी नै पढाउँछु मैले लेखेर है त। हस्, नमस्कार।